दर्शक नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ सुदूरपत्र अनलाइनको सुदूरपत्र मिडियामा कार्यक्रम सामुदायिक वनका कुरामा म लवदेव धामी। आज धनगढी उपमहानगरपालिका 11 नम्बर वडाको दक्षिणकाली सामुदायिक वन घोडसुवामा आइपुगेका छौँ, जहाँ हामी वनका कुरा लिएर आइरहेका छौँ। तपाईँहरूलाई थाहा छ र सामुदायिक वन विशेषमा समुदायका उपभोक्ताहरूले सामुदायिक वनको कसरी संरक्षण गरिरहेका छन्, कसरी उपभोग गरिरहेका छन् र सामुदायिक वनको संरक्षणमा के कस्ता चुनौती छन्, यी यावत जानकारीका लागि हामी सामुदायिक वनहरूमा पुगिरहेका छौँ र सामुदायिक वनका उपभोक्ता र पदाधिकारीसँग कुराकानी गरिरहेका छौँ। हामीसँग उपभोक्ताहरूले आफूले वन संरक्षण गर्दा र उपभोग गर्दै गर्दाका बेली विस्तारहरू बताउनुहुन्छ र हाम्रा पदाधिकारीहरूले पनि सामुदायिक वन कसरी संरक्षण गरिराख्नु भएको छ, सामुदायिक वन संरक्षण गर्दै गर्दाका चुनौती र माथिका वन डिभिजन सब डिभिजनहरूले कसरी हेरिरहेका छन्, यी यावत विषयमा जानकारी गराइराख्नु भएको छ। र आज हामी विस्तृत रूपमा सामुदायिक वनका अध्यक्ष पदाधिकारीसँग र उपभोक्तासँग कुराकानी गर्नेछौँ। तपाईँ भने सुदूरपत्र अनलाइनको पुरा रिपोर्ट हेर्दै गर्नुहोला। हामी सामुदायिक वन विशेषमा छौँ। समुदायले आफ्नो वन संरक्षणसँगै उपभोग गरिराख्नु भएको छ र यावत वन संरक्षण गर्दा चुनौतीहरू पनि छन् र चोरी, पैठारी, तस्करी अथवा माथिबाट सब डिभिजन वन र जिल्ला वनले हस्तक्षेप दिइराख्ने यावत समस्याहरू हाम्रा उपभोक्ताहरूले जानकारी गराउनु भयो। यी यावत समस्याका बीच पनि एउटा अध्यक्षले र यहाँका पदाधिकारीहरूले आफ्नो साहस गरेर अगाडि बढिराख्नु भएको छ, वन बचाइराख्नु भएको छ। हामीसँग दक्षिणकाली सामुदायिक वनका अध्यक्ष जोडिनु भएको छ। अध्यक्षज्यू नमस्कार, यहाँको परिचय?
नमस्कार, म हेमप्रकाश उप्रेती, म यसै वार्ड नम्बर 11 को बाँसगढा भन्ने ठाउँमा बस्छु। अनि संक्षेपमा मलाई धेरै खुसी लागेको छ यहाँहरूले कमसेकम आज सरकारकै तेस्रो अङ्ग भनौँ न, एउटा अङ्ग चाहिँ हामीसँग आइदिएको छ हाम्रा समस्याहरू बुझ्नको लागि। यसको लागि म भाइलाई चाहिँ विशेष गरेर यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु र हाम्रो समाचार संस्थालाई पनि।
तपाईँ यस सामुदायिक वनको अध्यक्ष हुँदै गर्दाका चुनौतीहरू तपाईँका अब सबै उपभोक्ताहरू भनौँ अब सचेत छैनन्, बुझेका छैनन्। जङ्गलमा काठ देख्यो भनेपछि अब जङ्गलको कानुन लागिहाल्यो भनेपछि कहिल्यै सकिँदैन भन्छन् होइन, भनेपछि अब उहाँले सबै सचेत छैनन्। तपाईँले यी उपभोक्ताहरूलाई सचेत गराउँदै जङ्गलको जुन संरक्षण गरिराख्नु भएको छ, यसको चुनौतीहरू कस्ता छन्?
चुनौतीहरू छन्। मैले त खासमा यो जङ्गलको संस्थापक अध्यक्ष पनि हो म 2055 सालमा। अनि जङ्गल जब बाह्र वन हामीहरूको खासमा यहाँका मान्छेहरूको बाह्र वन पनि थियो। बाह्र वन उतातिर सिद्धिसकेपछि चाहिँ अनि यहाँ सामुदायिक वनहरू बनिरहेको थिए। अनि त्यतिकैमा त्यतिखेर काम गर्ने एउटा बुढ्यौली उहाँ पनि हुनुहुन्छ, तारानाथजी भयो, ठक्कर बहादुरजी भयो, लक्ष्मीराज जोशीजी भयो लगायतका बहुविधहरू जसले मलाई अगाडि बढ्नको लागि साहस गर्नुभयो र उहाँहरू पनि मसँग हिँडिदिनु भयो र त्यो स्थापना गर्यौँ हामीले। अनि द्वन्द्वकालको बिचमा मैले यहाँबाट पलायन हुनु परेपछि चाहिँ नवराज भट्टजी आएपछि 2061 सालमा यो गएर 6 वर्ष लाग्यो यसलाई दर्ता हुनको लागि। दर्ता भयो। दर्ता भएपछि चाहिँ त्यसपछि अनेक उपभोक्ता समितिहरू बने, सबैले एक एकचोटि चाहिँ काठ बिक्री वितरण गरे। अनि त्यहाँका जो समस्याहरू देखेर दोबारा देखिन्छ कोही पनि लागेन क्या। एकचोटि गऱ्यो, 5 वर्षमा एकचोटि बाँड्यो या 10 वर्ष पनि एकचोटि बाँड्यो, त्यसपछि चाहिँ ऊ गरेन। तर अहिले चाहिँ वनबाट मैले खासै त्यस्तो अप्ठ्यारो महसुस गरेको छैन। हो, प्रक्रिया नमिल्यो भने चाहिँ उहाँहरू झुलाउनु चाहिँ झुलाउनुहुन्छ, त्यो त आफ्नो ठाउँमा प्रक्रिया त मिलाउनै पर्यो। हामी पनि झुलाइरहेको छौँ यहाँ, अब कोही हामीलाई पनि भन्न लागि होलान्। यही काठ बिक्री वितरण गर्ने बेलामा हजुरको यहाँ हाम्रो उपभोक्ताको सङ्ख्या पनि राम्रो छ। जङ्गल चाहिँ सानो सानोमा पनि जब हाम्रो 97.3 हेक्टर क्षेत्रमा हजुरको अब अहिले बैरा स्कुल हामीहरूकै यो 3 हेक्टर 3.5 हेक्टर चाहिँ बैरा स्कुलले लिएको छ। उतातिर पनि त्यो जब त्यो अतिक्रमण हुन लाग्यो हाम्रो त्यतिखेरको म पछिको अध्यक्षज्यूले चाहिँ त्यही भएर यहाँ हाम्रो यो टेम्पोरेरी घर यहाँ बनाएर उस्तो घर चाहिँ उहाँले त्यहाँ बनाउनु भयो। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। मतलब जङ्गल बचाउनको लागि जो पनि समितिहरू आए म सबै समितिहरूलाई एकदमै धन्यवाद दिन्छु। उहाँहरूले जङ्गल चाहिँ बचाउनु भयो। सुरुका दिनहरूमा जो उहाँहरू 700 क्युफिट मात्रै दाउरा काठ निकाल्न पाउनुहुन्थ्यो, सङ्कलन गर्न पाउनुहुन्थ्यो, त्यो उहाँहरूकै संरक्षणको कारण र अहिलेसम्म सबै समितिहरूले गरेको कारणले जङ्गल चाहिँ यति घना छ र अहिले गएर हामीले 1300 मतलब सबै अरू काठहरू मिलाएर त हामीसँग अरू काठ अहिले नढलेको हुनाले ढलापाडा मात्रै दिने भएको हुनाले साल काठ मात्रै हामीले लगभग 1300 क्युफिट पायौँ है। 800को ठाउँमा हाम्रो क्वान्टिटी बढेको छ, 1685 क्युफिट हामीले काठ निकास गर्न पाउने प्रति वर्ष। तर यहाँ के भनेपछि 10 वर्षदेखि उपभोक्ताहरूले नपाएको अवस्था। अब यो दाउरा देख्दै हुन्छ, यति काठबाट यही दाउरा मात्रै हो निक्लेको, यसमा चाहिँ हामीसँग 12 पटाको मात्रै छ। अनि निवेदनहरू लिगल निवेदन भनौँ न, त्यो टाइममा हामीले सूचना सबैलाई ठाउँ ठाउँमा 5-5 जना मान्छे राखेर यी सूचना लगायौँ है भनेर हामीसँग कागजातहरू राखेका छौँ। सबैले पारदर्शी हिसाबमा काम गरिदिएका छौँ। निवेदन दिनुहोस्, जसले निवेदन दिएका छन् तिनीहरूमा चाहिँ अब भोलिदेखि यो दाउरा वितरण हुने हो हजुरको। अहिले हामीले 900 क्युफिट काठमा यति मात्रै हो, बाँकी सबै त्यो पनि हामीले के अनुगमन समिति एउटा बनाइदिएको छौँ, जसमा कोषाध्यक्ष संयोजक हुनुहुन्छ, हाम्रो सहसचिव भाइ हुनुहुन्छ, अनि कार्यालय सचिव एक सदस्य उहाँ हुनुहुन्छ, अर्को हाम्रो दलित सदस्य ऊ हाम्रो रामबाबु छ। 5 जनाको समिति बनाएर उहाँहरूले घर घर गएर जसलाई अहिले बढी इम्पोर्टेन्ट छ त्यसलाई चाहिँ अब यहाँ कस्तो भनेपछि योभन्दा पहिले एक दुईचोटि के भयो भनेपछि सबै उपभोक्ताहरू मलाई काठ बनाएपछि त कसले नभन्ने, सबैलाई अनि चिट्टा हालियो, पशुपतिको प्रसाद जसरी बाँडियो, जसले पायो उसको पनि केही भएन, नपाउने त कुरै भएन। अब 2 फिट 3 फिट क्युफिट पायो भनेपछि एक गोलियामा जसो हामीले यहाँ 2 जनालाई दिएका छौँ भने त्यतिखेर चाहिँ 5 जना 7 जनालाई पऱ्यो क्या। भनेपछि त्यसले कसैको पनि समस्या समाधान भएन। जसलाई आवश्यकता थिएन उसले पनि पायो, उसले चाहिँ बेचिदियो, जसलाई आवश्यकता थियो उसले पाएन। अनि त्यसको रोकथाम गर्नलाई अहिले हामीले एउटा अनुगमन समिति बनायौँ, उसको रिपोर्टिङको आधारमा जसो यो घर बनिसकेको छ यसले दियो भनेपछि हामी दिँदैनौँ, ऊ घरको झ्याल ढोका लागेको छैन उसलाई चाहिँ दिन्छौँ हामी, जति हामी दिन सक्छौँ हजुरको।
अनि यो काठ दिँदै गर्दा कसरी हुन्छ, निशुल्क हुन्छ कि शुल्क कसरी हुन्छ?
शुल्क हुन्छ, सशुल्क हुन्छ। किन भनेपछि आजभन्दा पहिले मैले कार्यभार सम्हाल्ने बेलामा अडिट रिपोर्ट अनुसार चाहिँ हाम्रो 4,35,000 रुपियाँ ड्युमा थियो यो जङ्गल, किनभने त्यो बिचमा जङ्गल काटिएको थिएन। अनि हाम्रा यी यिनीहरूलाई सेक्युरिटीहरूलाई चाहिँ दिनु पर्यो, दुई दुईजना उनीहरूलाई दिएको हुनाले त्यसमा चाहिँ 4,35,000 रुपियाँ त्यही सापट्टि थियो। मैले आएको पनि अहिले लगभग लगभग 2 वर्ष पुग्न लाग्छ। त्यो बिचमा चाहिँ हामीसँग एउटा कर्मचारी हामीले कार्यालय सचिव पनि राख्यौँ, तर त्यसपछि नहुने भएपछि गत वर्ष कार्यालय सचिव चाहिँ हामीले छोडाइदियौँ र 2 जना मान्छे रहे। त्यसपछि एउटा मान्छे चाहिँ बिरामी भएर गयो। चौकीदारीमा चाहिँ अब अहिलेको जमानामा 8-10 हजार रुपियाँमा कोही पनि आउँदैन हजुर, मान्छे पाएनौँ, एकजना मान्छेले काम गरिरहेछ। अनि हामी चाहिँ आफू ड्युटी एकदम टाइम टाइममा हामी जङ्गलमा गइरहेछौँ। मान्छेहरू देखेपछि घाँस चाहिँ अहिले मैले खोलेको छैन, खालि झुटो बोल्नु हुँदैन, किन खोलेन भन्नुहुन्छ भनेपछि डाले घाँसको ऊ चाहिँ मान्छेहरूमा कस्तो भनेपछि लोभ कति पलाउँदो रहेछ, राम्रो डाली भएर गएको छ, त्यो भित्र गएर तपाईँले हेर्नु भनेपछि ल हाँगा काट्नुहोस् तपाईँ, त्यो त संरक्षणै हुन्छ हाँगा काटेको, तर टाउकै काटिदिनु भयो क्या मान्छे। अनि त्यसपछि मैले भने यो घाँस लाएर त जङ्गलै नाश गर्नुभन्दा अहिलेको लागि चाहिँ ड्यु राखौँ, किन जहाँ जति घन हुन्छ, जसो हाम्रो उहाँ सल्लाहकारले भन्नुभयो यहाँबाट सेरी भनेको 2 किलोमिटर 3 किलोमिटर टाढा छ त्यो गाउँ, त्यो देखिन्थ्यो, तर अहिले त देखिने भएको छ, मतलब रुखहरू जम्मा हुने बित्तिकै घाँस हुँदैन हजुरको।
हजुर, मैले हो उहाँको कुरा जोड्न चाहे। उहाँले भन्नुभयो हाम्रो बिचमा जङ्गल नभएर पुरै यो पुरा देखिन्थ्यो भन्नुभयो होइन। अहिले तपाईँले आइसकेपछि यो जङ्गल फेरि वृक्षारोपण गर्नुभएको हो?
वृक्षारोपण गरेको संरक्षण मात्र गरेको। यो सालको के रहेछ भने हजुरको एउटा म वैज्ञानिक वन व्यवस्थापनमा बाह्र वनमा पनि काम गरेको हुनाले यो चाहिँ प्लान्टेसन गरेर यो बोटहरू हुँदैन, यसमा हामीसँग साल छ र साथ छ। अनि यसमा के छ भने संरक्षण मात्रै गर्नुभयो भने मदर ट्री त यो सबै छ, यसलाई संरक्षण आएको बोटहरूलाई संरक्षण गर्नुभयो भने अहिले हजुरले यतातिर यतातिर हेर्नुभयो भने जस्तो यो बोटहरू छ, त्यो सबै नयाँ बोट हो हामीले संरक्षण गरेको, मतलब यहाँ लाउनु पर्दैन, तपाईँ बचाउने काम मात्रै गरिदिनुहोस्।
हजुर,
रोप्नको लागि त होइन, खाली ठाउँमा सिसम रोप्नुहोस् त्यो हुन्छ, साल रोपेर हुँदैन कहिले पनि, कसैलाई पनि सोध्दैन तपाईँ।
यो सब डिभिजन वन कार्यालय पनि तपाईँहरूले बोट बिरुवा दिन्छ, के छ जानकारी छ कि?
दिन्छ, छ जानकारी छ। हामीले के भन्यो भनेपछि खाली रोपेर यहाँ त कस्तो भयो भने हाम्रो नेपालमा अहिलेसम्म जति वृक्षका बोटहरू वितरण भयो ती सबै बोट यदि बाँचेको भए कति हराभरा हुन्थ्यो, अब हजुरलाई पनि भन्नु पर्दैन होइन। यहाँ त के छ, उहाँबाट ल्याउने, फोटो बनाउने, भिडियो बनाउने, अहिले त टिकटकहरू छन्, सामाजिक सञ्जालमा हामीले वृक्षारोपण गऱ्यौँ भनेर हालिदिने, तर त्यसको संरक्षण छैन। अर्को वर्ष चाहिँ आज त्यही ग्राउन्डमा अझ वृक्षारोपण गरिरहेछन्। त्यो गर्नुभन्दा भने नगर्ने, गर्ने कब? जस्तो अब हामीसँग पैसा आयो हजुरको, यिनीहरूको तलब रोकिएको छ, तलब यिनीहरूलाई पहिले दिनु पर्यो। त्यो जो संस्थागत ऋण हो, ऋण ल्याएर उहाँहरूले दिनुभएको छ, उहाँलाई पनि किस्तामा दिने हो, एकैचोटि उहाँको पैसा पुरै दिएर 7-8 लाख रुपियाँको दाउरा भएको छ हामीसँग, यो काठ भएको छ।
हजुर,
भनेपछि सबैतिर मिलाएर एक ठाउँमा चाहिँ जो खाली क्षेत्र छ त्यसलाई तारबार खुब राम्रोसँग जो लगायो हामीले त्यो सोलिड बस्नु पर्यो।
र यो कि खालि सालै मात्र लगाएर मात्रै पनि हुँदैन, सिसम मात्रै लगाएर फलफुलका वृक्षबाट हामीलाई हुन्छ कि भोलि म रहौँला नरहौँला, काठ पाएला नपाएला, के सधैँ काट्न पाइने र पाइँदैन। तर जङ्गल चाहिँ सधैँ रहनु पर्यो, यो समिति सधैँ रहनु पर्यो। यसको आयको साधन बनाउनको लागि म रहौँ नरहौँ तर जङ्गल रहनुपर्छ क्या। यो भनेको एउटा संस्था हो होइन, म भनेको व्यक्ति हो। त्यसैले मेरो हातबाट हुने काम चाहिँ यस जङ्गललाई बचाउने र एउटा सामान्यतया जसो हामीसँग अमला छ होइन, हामी वृक्षारोपण गरे पनि हामी साल रोप्दैनौँ, किनभने त्यो साल रोपेर साध्यै छैन। अमला भयो, बेलहरू भयो, कति महँगो छ अहिले, त्यसको माग कति छ, त्यो हिसाबले हामी चाहिँ त्यो वृक्षारोपण एकदम
अध्यक्षज्यू, हामी फरक प्रसङ्गमा गयौँ, फेरि तपाईँले भनिहाल्नुभयो आर्थिक हामीले एकदम राम्रोसँग गरेका छौँ, तर साधारण नजरले हेर्ने भनेको कस्तो भनेपछि वनहरूमा अचुक सम्पत्ति हुन्छ अथवा एक काठको गोलिया बेच्दा पनि धेरै सम्पत्ति अथवा धेरै महँगो हुन्छ नि त काठ, भनेपछि धेरै पैसा आउँछ अथवा एकदम आर्थिक अनियमितता हुने क्षेत्र भनेको अहिले वन। अब सामुदायिक वन नहोला भलै, तर वन क्षेत्र चाहिँ धेरै आर्थिक अनियमितता हुन्छ। यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा म के भन्छु भनेपछि सबभन्दा पहिले त मान्छेले के हेर्नुपर्छ, यो उपभोक्ताहरूले जङ्गल पनि संरक्षण गरून्, सरकारको लगानी कम लागोस् र उपभोक्ताहरूले सहुलियत मूल्यमा काठ पाउन् भन्ने उद्देश्यका साथमा यी सामुदायिक वनहरूको स्थापना गरिएको हुन्छ। सरकारको उद्देश्य पनि त्यही थियो। र त्यसैले जो हामी टिसिएनमा 5000 रुपियाँ क्युफिट किनिरहेछौँ, त्यो हामी एक क्वालिटीको यहाँ 1500 रुपियाँमा दिइरहेछौँ, नम्बर एक। अनि अर्को करप्सन कहाँ हुन्छ, यहाँको काठ निकालेर ठेकेदारहरूलाई जसले वितरण गरिरहेछन् त्यहाँबाट कमिसनका खेलहरू हुन्छन्, होइन? यहाँ धेरै जसो वनहरू मेरो पनि रोकिदिएको थियो निर्देशनालयले। मैले तपाईँ पढ्नु सर, तपाईँ त पढा मान्छे हेमराज के उहाँ हुनुहुन्छ डाइरेक्टर साहब, उहाँसँगै कुरा गरेँ। मैले सर हामी त कुनै टोटल कहीँ बाहिर बेचेको कुनै ठेकेदारले चिराउन ल्यायो भने तपाईँ समाउनुहोस्, पर्ची हामी दिने थियो नि, हामीलाई पनि समातेर हालिदिनुहोस्, होइन भने हामी त सबै उपभोक्तालाई एक एक काठ हामीले उपभोक्ता बाहेक एकजना पनि ठेकेदारलाई दिएका छैनौँ। अब करप्सन हुने भन्नेको त त्यही हो होइन। अब जसो काठहरू चोरी निकासी भइरहेछ, चोरी सिकारी भइरहेछ, यो संरक्षणको लागि अब जसो दिनभरि त हामीहरू घुमिरहेको हुन्छौँ, सबै उपभोक्ताहरू उहाँहरू पनि जानुहुन्छ, जाऊ यार भनेर पनि उहाँ हामी घुम्छौँ, तर सिकार खेल्ने मान्छे राति आउँछ, बुझ्नुहोस् न।
हजुर
अब जसो अहिले जुन जङ्गलबाट हजुर आउनुभयो, उनीहरूले झाडी सफाइ पोहोर सालै गरे, हामी उनीभन्दा एक वर्ष लेट हिँडिरहेको छौँ, उहाँहरूको अनुसरण गर्छु कि म, त्यसैले उहाँहरूलाई हामीभन्दा बढी अनुभव छ, म त नयाँ नयाँ आएको। अनि त्यसको लागि हाम्रो यहाँ साधारण सभाबाटै पास गर्नुपर्दो रहेछ थिनिङ गर्ने यसलाई भनेर, हामीले त्यो नगरे हुनाले गर्न पाएनौँ।
हजुर हजुर, एकदम
अब यसपालि गर्छौँ। हाम्रो घन भएर यतातिरका सबै जङ्गली जानवरहरू हाम्रो उसमा आए, जहाँ घन भयो नि होइन, आएपछि अब तिनलाई खोज्नको लागि अप्ठ्यारो भयो।
एकदम एकदम एकदम
यहाँ मान्छेहरू हिँड्ने पनि शिकार गर्न गएका राति हिँड्ने पनि मान्छे त्यो सडाङ सुडुङ गर्ने भयो नि त, यो पातहरू खसेर अनि उनीहरू आगो ठेलिदिने भयो। हामीले यहाँ पुरा सबै मान्छेलाई 3 दिनको अभियान चलाएर सबै लाइन फायर लाइन सफा गरेका छौँ। भित्र गयो भने म हजुरलाई देखाउने थिएँ, एक एक लाइनहरू साना साना पिस बनाएको छौँ, तर कमसेकम सबमा जाने र त्यो त कहीँ लागिहाल्यो भनेपछि कन्ट्रोल गर्नको लागि हो, जानी जानी मान्छेले लगायो भनेपछि त्यो कन्ट्रोल हुँदैन क्या हजुरको सबभन्दा मेन।
एकदम एकदम एकदम,
अनि त्यो भित्रबाट चोरी निकासी गर्ने हामीसँग हतियार केही पनि हुँदैन। अब मैले भनिहालेँ एकजना मात्रै सुरक्षाकर्मी छ, उसलाई राति जा भनेर रिस्क म पनि लिन सक्दैन हजुरको, म आफू पनि जान सक्दैन, पहिले त आफू सेफ हुनु पऱ्यो।
त्यो सकिन्न भने। हजुर एकदम।
त्यो हुनाले 3वटा रुख हाम्रा त्यहाँबाट पनि गए।
हजुर
हामीले धेरै कोसिस गऱ्यौँ, सेरी मुर्कटीसम्म पुग्यौँ, छापा मार्यौँ, होइन चोर जति कहाँ सकिन्छ, सकिँदैन। त्यसरी त्यो मिसयुज भइरहेको हुन्छ। अब मान्छेहरू चाहिँ उसले उ गर्यो भन्ने कुराहरू पनि आउँछ। त्यसैले म त के भनेपछि आर्थिक रूपमा सबभन्दा पहिले पारदर्शी हुनुपर्छ। सबका सामनेमा पक्का जेला धक्का के ल्याउनुहोस् पुरा
अध्यक्षज्यू, हामी धेरै बोल्यौँ, हामी अन्त्यमा पनि छौँ। तपाईँका उपभोक्ता र तपाईँका पदाधिकारीहरूलाई र तपाईँलाई हेरिराख्नुभएका उपभोक्तालाई, वन प्रेमी र वन प्रेमी सबै हुनुहुन्छ, वन त जसलाई पनि एक रुख एक व्यक्ति अहिले आवश्यकता छ, नत्र सास अक्सिजन कसरी चाहिने हो।
हजुर आवश्यकता छ।
त्यही भएर तपाईँ के भन्न चाहनुहुन्छ समग्रमा?
म सबैलाई के भन्न चाहन्छु भने जसरी हामी काठ उत्पादन वितरण गर्ने बेलामा आइरहेको हुन्छ नि यहाँ काठ लिनुको लागि हो, त्यसरी नै यसलाई संरक्षण गर्नमा पनि जङ्गल हाम्रो हो, यो नरहेपछि हामी भोलि काठ पाउँदैनौँ भन्ने सबैको मनमा आउनुपर्छ र जङ्गललाई संरक्षण गर्ने, त्यसबाट बढीभन्दा बढी फाइदा कसरी लिन सकिन्छ सबैलाई एकचोटि पुगाउन सकिँदैन हजुरको, पाला पालाले सबैको आवश्यकता पनि एकैचोटि पर्दैन, कसैले आज घर बनाउला, कसैले अर्को वर्ष बनाउला, त यो चाहिँ सबैले चित्त बुझाइदिनुपर्छ आफ्नो। अनि त्यो हिसाबले चाहिँ जङ्गल बचाऊ, सुरक्षा पनि हामी आफू जङ्गलको संरक्षण हामी गरौँ, जङ्गलले हाम्रो संरक्षण गर्छ। यो नभयो भनेपछि भोलिको मानव समुदाय नै नष्ट हुन्छ। यो समूह मात्रै होइन, अक्सिजन नभयो भनेपछि चाहिँ यो हामीले दुनियाँको लागि सेवा गरिरहेको छौँ। हामीले त्यो सोच्नु पर्यो, काठ मात्रै उत्पादन हामीले लिया हो, तर जो हरियो अक्सिजन हामी दिइरहेछौँ त्यो चाहिँ दुनियाँको लागि काम गरिरहेछौँ। यो चाहिँ प्रेरणा मिलिरहनुपर्छ तपाईँहरूबाट पनि। समय समयमा आइदिनुहोस्। म त यसमा आइदियो भनेपछि म धेरै उत्साहित भएको छु। म त तपाईँलाई दुईचोटि फोन गरेँ नि त, एकचोटि हजुरको मैले फोन सुनेन। म त आइदियो भनेपछि यसरी बनवालालाई पनि बोलाउँछु म, आइदिनुहोस् तपाईँहरू, कहाँ के भइरहेछ, गलत नगर्नुहोस् होइन। गलत भएको छ भनेपछि चाहिँ कुनै पनि ठाउँमा रोक्नको लागि हामीले बोलाएको बेलामा त आइदिनु पऱ्यो नि त।
एकदम
जब समात्यो मान्छेले टाउको काटेर मान्छे भेटायो, लड्न आयो भनेपछि त हामीले बोलाउनु कसलाई, वन विभागलाई र पुलिसलाई त हो नि त होइन।
एकदम।
हामी आफै हात समातेर फैसला गर्न पाउने अधिकार त हामीलाई छैन। समातेर लैजाने, समुदायलाई बोलाउने, समुदायले हामीलाई गर्नुपर्छ।
हस्, हामीले कुराकानी गऱ्यौँ, तपाईँले कुराकानीको लागि धेरै धेरै धन्यवाद।
एकदम हजुरलाई मरिमरि धन्यवाद छ। मेरो सामुदायिक वन दक्षिणकाली सामुदायिक वन, म त हाम्रो भन्दा पनि मेरै भन्छु क्या होइन।
हस् हस्, thank you.
ल धन्यवाद छ।
हामीसँग दक्षिणकाली सामुदायिक वनका सल्लाहकार जोडिनु भएको छ। स्वागत छ, नमस्कार।
हजुर नमस्कार, मेरो नाम वासुदेव भट्ट।
यहाँको शुभ नाम? बासुदेव बाजे, तपाईँले त अब यो वनलाई पहिला पनि देख्नु भयो होला नि त, यो पहिलाको वन र अहिले कति फरक भएको छ?
अब म सरकारको विरोध हुन्छु ल है।
हजुर, भन्नुहोस्।
हो, यहाँबाट सेरी देखिन्छ यो वन सेरी, हेर्नुहोस् गाई भैँसी हाम्रा खुयाकी सेरी जान्छ वन विभागको कृपा।
हजुर
तिनीहरू पैसा मात्र खाने, ए वनको सुरक्षा होइन तिन हो।
हजुर
तिनले अझ पनि हाम्रो केही काम गल्त गरिरहेछ। हाम्रो पालेको वन यहाँ रुखु काटेर आधा लैजाइरहेछ हो।
हजुर, हो,
हामीले त रोक्या हो नि, हाम्रो त वन समुदायले हेर्नु तर यिनले नि छोडिदिए आयो त सब काटेछ नि चोर हो त।
हजुर।
यहाँ कि गल्त गरिरहेछ।
अनि यो वन संरक्षण,
लैजाने लैजाए, सरकारको राजस्व लैजाए, बढी त लैजानु हुँदैन नि।
हजुर हजुर,
हाम्रो समुदाय वनको सदस्य अध्यक्ष राखेर हाम्रो चाहिँ यहाँ यिनलाई पनि दिनुपर्छ, धेरै दिएन काठ
जे होस् सामुदायिक वनको वनमा हस्तक्षेप गर्यो वनले भन्ने हजुरको भनाइ।
हो। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यो वनमा हामीले जमानामा तल सर्वरे वृक्ष मरेका छन् हाम्रो पालो तलिमी।
तपाईँ
अब यो जमदार हो बिचरा, रात मोटरसाइकलमा जाने हाम्रो वनमा राति हट्छौँ हामी। यसरी वन जगाउँदाखेरि आज हेर्नुहोस् सेरी देखिन्छ, देखिँदैन, सेरी देखिन्छ यहाँ अगाडि। हाम्रा गाई भैँसी कहाँ पुग्छ कहाँ पुग्छ, यस्तो नङ्गा भएर यिनी पुराना पुराना काठ मात्र रहेको छ वन विभागको पालामा। ल हेर्नुहोस्,
जे होस् अहिले समुदाय मिलेर तपाईँहरूले संरक्षण गर्नु।
ल हेर्नु हेर्नु हेर्नु, अब कहीँ देखिन्छ?
देखिन्न,
त अब देखिन्छ।
देखिन्न,
पैसा मात्र खाने, ए बाबु मैले खाइदिएँ क्या, तैँले म आउँ जहाँ तयार गरेँ, यहाँ जे पनि गर्छ गर भन्ने जमाना पनि थियो। आज पाल्यौँ दाजु भाइ दिदी बहिनी सब मिल्यौँ। यो भाइ यो त हाम्रो नाश हो, देश बङ्गालको खाली भयो, यो खाली त बनाउनु भएन देश। यही हाम्रो सरकार, हाम्रो सबै धन भनेको यही हो, हाम्रो प्राणी पनि यही छ, हाम्रो धन पनि यही छ।
एकदम स्थानीयको सुन्नु हो।
हामीले धेरै कुरा सम्झिनुपर्छ। अब क्या दा जोगीलाई पनि मुनु चाहन्छ भने सबैजना हुरेर काम खराब गर्छन् भने नाम्दिनु काहीँ कि अहिले अब सुके पाक्यो कुरा पाक्यो उडाउनु पऱ्यो त्यही केलारी भनौँ न भन्न त एउटा मान्छेको एक विचारधारा हुन्छ। अब त्यस्ता जमाना पनि भिडायौँ हामीले। अत्तमरी पारे हाम्रो यो बलिको यो भुल भन्नु थियो। अरे हजुर दुई बोतल दारू दुई एक कुकुरो राखिदिए कि पनि बिहालाई साँखो मारिदिए आयो कि मैले तिन याद क्या भने यसलाई हामी आउने यहाँ त जोते जति जोते जोते भन्ने पनि त्यस्ता बगत पनि आयो।
वन विभागवालाहरूले कुनै समयमा दारू र मासुमा बिके,
ल हेर्नुहोस्, मान्छेले कति जग्गा बनाइदियो। ल हेर्नुहोस्, अहिले हाम्रो त गजब राम्रो दिन आयो क्या। हाम्रो लोकतन्त्र आयो, सबै आयो। हामीले वनमा कुर्बानी गर्यो, दाजु भाइ दिदी बहिनीले रात दिन गएर पाल डस्याएर सर्व मर्या बिच्छी मर्या हरतलिमी। ल हेर्नुहोस्, त्यो कारणले आज यो वन हरियाली भरियाली भयो, सबै कुरा हाम्रो भयो। हामी दाजु भाइ दिदी बहिनी सब पाउन लाग्छौँ आज।
जे होस् संरक्षण गरिराख्नु भएको छ।
अरे कुर्बानीसँग कुर्बानी गरे
हस्, तपाईँ अब तपाईँका यी जुन छन् नि अहिले पदाधिकारीहरू, उहाँलाई कसरी संरक्षण गर्नुपर्छ अथवा के भन्नु, तपाईँको सुझाव के छ यिनीहरू?
गर्नु राम्रो, इमान्दारसँग गर। कसै काम नगर्नु, बरु चाहिएको त्यो जो काम गर्छ ऊ त यार उको हात चिल्लो पनि गरेकोलाई हात चिल्लो भन्नु पनि हुँदैन के, त्यो बदमास हो भन्नु पनि हुँदैन। काम गर्छ रात दिन खट्छ भने त ऊ त भाइ घोडो पनि दाना दियो भने पो घोडो भागल हुन्छ, के भाग्ने भयो, मर्छ साले घोडो, हो कि? कसैले पनि आफ्नो घरको काम भन्ने आफ्नो भन्ने, कसैले रात दिन तिमी त्यहाँ खट्रे भन्नु पनि भएन। खाला पेला, लेकिन दुनियाँ नरनारी कसैलाई ठग्नु हुँदैन। वनबाट केही चिज पनि सत्य काम गर्नु, सत्य काम गऱ्यो भने भइगयो हाम्रो। के चाहिँ
सत्य, सबैले सत्यको बाटोमा लाग्नुपर्छ भन्ने।
सत्यको बाटोमा लाग्नुपर्छ।
हस्, कुराकानीका लागि धन्यवाद।
ल, त्यति हो हजुर।
स्थानीय स्तरको सुन सामुदायिक वन संरक्षण गरिरहेका छन् र समुदायको विकास गरिरहेका छन् र मेलमिलापको पनि एउटा केन्द्रबिन्दु हो सामुदायिक वन, जहाँ बिहान घाँस स्याउलाको लागि महिला आउँछन्, काठ लिनको लागि पुरुष आउँछन् र हरेकको भेटघाटको केन्द्र पनि स्थानीय स्तरमा सामुदायिक वन बनेको छ र समुदायको संरक्षण, सामुदायिक वनको संरक्षण गर्नु सामुदायिक वनका उपभोक्ता र पदाधिकारीहरूको कर्तव्य बन्न गएको छ र सदैव लागि परेका छन् आफ्नो सामुदायिक वनको संरक्षण गर्नको लागि। तर सरकारी स्तरबाट के कस्तो सेवा सुविधा हुनुपर्थ्यो, पूर्वाधार बन्नु पर्थ्यो, त्यो अझै पनि बन्न नसकेको स्थानीयहरू बताइरहेका छन् र यी यावत समस्याका बीच पनि सामुदायिक वनहरू अझै पनि समुदायमा टिकिरहेका छन्, जसले गर्दा हाम्रो क्लाइमेट चेन्ज लगायतका यावत समस्याहरूलाई निराकरण गर्नको लागि सामुदायिक वनको ठुलो भूमिका रहेको देखिन्छ। दक्षिणकाली सामुदायिक वनका उपभोक्ता कोषाध्यक्ष हुनुहुन्छ, उहाँले कसरी सामुदायिक वनको संरक्षण र कसरी प्रयोग गरिराख्नु भएको छ यी यावत जानकारी दिनुहुन्छ। कोषाध्यक्ष नमस्कार।
नमस्कार, मेरो नाम लक्ष्मी ओडै, म दक्षिणकाली समुदाय वनकी कोषाध्यक्ष।
तपाईँ कोषाध्यक्ष हुनुहुन्छ, त्यो सँगै महिला हुनुहुन्छ, त्यो सँगै उपभोक्ता हुनुहुन्छ। तपाईँले महिलाको लागि यो दक्षिणकाली सामुदायिक वनमा बिहान घाँस लिनेदेखि स्याउला ल्याउनेदेखि होइन, तपाईँहरूले महिलाको जम्का भेट हुने एउटा ठाउँ पनि हो। यो हुँदै गर्दा तपाईँलाई जस्ता महिलाहरूले ओ कोषाध्यक्ष आयो अब त हामीले भाग्नुपर्छ भन्छन् कि होइन, सबैले मिलेर लग्नुपर्छ भनेर कस्तो अवस्था अथवा तपाईँको सम्बन्धहरू कस्तो छ?
हाम्रो अहिले खास वनमा चोरी भएको छैन। महिलाहरूले पनि हाम्रा समितिका मान्छे आएछन् है, चोर्नुहुन्न भनेर राम्रैसँग उपभोक्ता र समिति हम सँगसँगै छौँ, चोरी भएको छैन।
तपाईँहरूले वन हेरारू राख्नु भएको छ?
राखेका छौँ एकजना चौकीदार, पहिला दुईजना थिए, अहिले एकजना छ।
तपाईँ कोषाध्यक्ष हुनुहुन्छ, अलिक कोषको कुरा गरौँ, त्यो चौकीदारलाई कसरी के छ तलब व्यवस्था?
महिनाको 10,000 तलब दिन्छौँ। अब इतन्जासम्म हाम्रो वनमा केही पनि थिएन आम्दानी भन्ने कुरा। अहिले अलिकता हामीले काठ साठ बेचिरहेछौँ, 4-5 महिना तलब पनि रोकिरहेको छ। अब दिने हो सबै चिज।
यो काठ बेचेर दिनुहुने हो?
हजुर, अब काठ बेचेर दिने हो।
अनि समुदायका महिलाहरू तपाईँलाई कसरी अथवा कस्तो प्रतिक्रिया दिन्छन्?
राम्रै दिन्छन्, हामी समुदायका महिलाहरू राम्रै प्रतिक्रिया दिन्छन्, नराम्रो भनेको छैन।
तपाईँ पहिला उपभोक्ता पनि हुनुहुन्थ्यो, अहिले कोषाध्यक्ष हुनुहुन्छ। त्यो हुँदै गर्दा तपाईँलाई कोषाध्यक्ष हुँदा राम्रो लाग्यो कि अथवा उपभोक्ता भएर मात्रै जिम्मेवारी लिनु त झ्याउ रहेछ, मलाई उपभोक्ता मात्रै भएको भएपछि?
जिम्मेवारी लिन राम्रो रहेछ। पहिला त हामी आज अध्यक्षले हामीलाई केही पनि दिएन, उसलाई मात्र दियो, एउटा नराम्रो सोच गर्थ्यौँ। अहिले आफू बसेपछि ए सबैलाई पुगाउनु पर्छ, हामी पछि लिउँला, यसलाई दिउँ यसलाई दिउँ भनेर जसको आवश्यक छ घर घरमा गएर अनुगमन गरेर राम्रैसँग काठ दिएका छौँ।
अनि संरक्षणमा वृक्षारोपणहरू के
वृक्षारोपणहरू अब एक ठाउँमा रोप्ने छ हाम्रो, अब यो साल रोप्ने हो भन्ने सबैको हौसला मनमा आएको छ, लागिरहेछ।
जस लागिराख्नु भएको छ? हस्, कुराकानीका लागि धन्यवाद।
नमस्कार।
सामुदायिक वन विशेषमा छौँ। समुदायसँग उपभोक्ता कसरी प्रयोग गरिराख्नु भएको छ आफ्नो समुदायको वन र कसरी संरक्षण गरिराख्नु भएको छ हामीसँग जानकारी दिइराख्नु भएको छ। हामी आज दक्षिणकाली सामुदायिक वनमा छौँ। हामीसँग उपभोक्ता जोडिनु भएको छ। स्वागत छ, नमस्कार।
नमस्कार, म सुन्दिल चौधरी।
यहाँको शुभ नाम? तपाईँले यो सामुदायिक वनको उपभोक्ता हुँदै गर्दा कसरी संरक्षण अथवा कसरी उपभोग गरिराख्नु भएको छ थोरै?
म चाहिँ यहाँको उपभोक्तासँगै यही दक्षिण सामुदायिक वनको, हजुर, दक्षिणकाली सामुदायिक वनको सहसचिव पनि हो।
दक्षिणकाली
यहाँ हामी विभिन्न किसिमका तपाईँको स्याउलाहरू, फायर लाइनहरू सफा गरेर भयो अनि सबै मिलेर गरिरहेछौँ। अनि तपाईँको यो जङ्गलमा काठ दाउराहरू पनि सबैजना सहकार्य गरेर मिलेर लिइरहेछौँ।
अब भनिन्छ नि काम गर्ने बेला नआउने, प्रयोग गर्ने बेला मात्र अधिकार मात्रै खोज्ने, कर्तव्य ननिभाउने भन्ने छ कि के छ? सबैले संरक्षण पनि सबैले गर्ने अनि उपभोग पनि सबैले गर्ने, के गरिराख्नु भएको छ?
संरक्षण पनि सबैले गरिरहेछौँ, हाम्रो त हाजिरी हुन्छ, उपभोग पनि त्यही किसिमले सबैले पाइरहेछौँ, सबै सन्तुष्टि छौँ यहाँ, उपभोक्ता प्लस हाम्रो सामुदायिक वनका सदस्यहरू एक आपसमा रिलेसन भएर काम गरिरहेछौँ, राम्रो छ।
त्यो मिलेर काम गरिराख्नु भएको छ।
हजुर, मिलेर, एकदमै मिलेर।
अब तपाईँ उपभोक्ता हुँदै गर्दा र अहिले पदाधिकारी हुँदै गर्दा कसरी काम गर्नुभएछ?
पहिला चाहिँ कस्तो हुन्थ्यो कि समितिका मान्छेहरू हामीलाई इन्फर्म गरेपछि मात्र आउँथ्यौँ। अहिले चाहिँ आफै टाइम टाइममा सहभागी भएर उपभोक्तासँग सहकार्य भएर अगाडि काम गरिरहेछ।
अनि वन संरक्षणको कुरा होला, तपाईँहरूले वृक्षारोपणमा कतिको ध्यान दिनुभएको छ?
वृक्षारोपण त त्यस्तो भएको छैन, तर बचाइरहेछौँ, आगो लाग्नबाट बचाइरहेछौँ,
वृक्षारोपण, अग्निरेखाहरू,
अग्निरेखाहरू कोरेर यी यस्ता यावत कुराहरू, कोही अब घाँस स्याउला काट्ने हुन्छन्, उनीहरूबाट पनि हामी नकाट, यस्तो गर्नु पर्दैन, यस्तो गर्नुपर्छ भनेर उनीहरूलाई मोटिभेसन गरिरहेछौँ, सल्लाह सुझाव दिइरहेछौँ,
जे होस् दक्षिणकाली सामुदायिक वनका उपभोक्ता र पदाधिकारी सँगै छन्।
सँगै छौँ अहिले सब।
हस्, कुराकानीका लागि धन्यवाद।
हजुर, धन्यवाद।
यस सामुदायिक वनका उपभोक्ता सँगै पदाधिकारी सचिव जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुरलाई पनि।
यहाँको शुभ नाम?
मेरो नाम रामनाथ योगी, वार्ड नम्बर 11 घोडसुवा भनौँ न बेला
यस सामुदायिक वनको सचिव।
सचिव म।
सचिव हुँदै गर्दा तपाईँको भूमिका, यस सचिव हुँदै गर्दा तपाईँको भूमिका र पछि तपाईँ उपभोक्ता हुँदै गर्दाको भूमिका के फरक हुने रहेछ?
यसमा धेरै भेटियो सर। हामीले आफू समितिमा बस्दा र के अरे उपभोक्ता हुँदामा धेरै अन्तर छ। आफ्नो जिम्मेवारी निभाउनेमा त्यसभित्र मैले धेरै कुराहरू भेटाएँ।
कसरी जिम्मेवारी निभाइराख्नु भएको छ?
हामीले लगभग लगभग अहिलेसम्म हाम्रो समितिको जति भयो उपभोक्ताहरूलाई छ होइन, जसरी सहजीकरण हुन्छ भनौँ न, उहाँहरूलाई घाँस दिएर हुन्छ कि दाउरा दिएर हुन्छ कि आफू खटेर हुन्छ कि, त्योभित्र हामीले धेरै भूमिकाहरू के अरे चाहिँ उहाँ अध्यक्ष पनि भूमिका राम्रो निभाउनु भएको छ। र यस हाम्रो सबै जतिजना उपभोक्ताहरू धेरै पयहरू के उहाँहरूले पनि चाहिँ हामीलाई साथ सपोर्ट दिइराखेको छ, धेरै राम्रो भएको छ।
यस वन संरक्षणमा लागिराख्नु भएको छ, तपाईँ एउटा युवा पनि हुनुहुन्छ उमेरले, तपाईँ जस्ता युवा अवश्य नेपालमा के गर्नु हुँदैन।
हजुर,
अब भनिन्छ नि आमा खेताला खोज्दै जाने, छोरो रोजगारी खोज्न विदेश जाने भन्ने एउटा उखान पछिल्लो समयमा भाइरल भइरहेको छ। भनेपछि तपाईँले आफ्नै घर आँगनको वन संरक्षणमा लागिराख्नु भएको छ, भनेपछि तपाईँले कस्तो फिल हुन्छ? म पनि यति बेला के वन संरक्षण गर्ने, के सचिव बनिराख्ने भन्ने लाग्छ कि अथवा होइन हामीले आफ्नो सम्पदा सुरक्षित गर्नुपर्छ भन्ने लाग्छ?
मलाई त के अरे चाहिँ आफ्नो वरिपरि आफ्नो छरछिमेकमा भनौँ न, आफ्नो समुदायभित्रै नै रमाउन के अरे चाहिँ राम्रो मन लाग्छ कि विदेशभन्दा पनि आफ्नो दाइभाइसँग होइन, सामाजिक कामहरूमा के
यो वन संरक्षणको गर्दै गर्दा तपाईँ जस्तै तपाईँकै उमेरका युवाहरूको प्रतिक्रिया,
नै उहाँहरूको पनि धेरै राम्रो छ। अहिलेको के अरे चाहिँ जो युवाहरू केटाहरू छन् होइन, उहाँहरू पनि जागरुक छन्, एकदम के अरे चाहिँ उत्साहको साथ लागिरहेछन्। त्यसो के अरे उनीहरूले पनि के अरे राम्रो के अरे चाहिँ काम गरिरहेछन्। अब दिदीभाइहरू छन् सबै हाम्रो समूहका उपभोक्ता पनि हुन् होइन, उहाँहरूले पनि धेरै राम्रो चाहिँ हामीसँग साथ सपोर्ट धेरै कुराहरूमा उ गरिदिनु भएको छ।
तपाईँ सचिव हुनुहुन्छ, तपाईँसँग थोरै डाटाको कुरा गरेँ, यस सामुदायिक वनमा कति उपभोक्ता हुनुहुन्छ?
हाम्रो लगभग अहिलेको हेर्दाखेरिको डाटामा 269 समथिङ छ के अरे उपभोक्ताहरू।
यो सामुदायिक वनको क्षेत्रफल,
क्षेत्रफल 97.3 वर्ग किलोमिटर हो।
यो सामुदायिक वनको क्षेत्रफल र उपभोक्तालाई तपाईँले उपभोग गर्न पुग्छ?
अब उसरी त अब दिन प्रतिदिन घर दूरी बढिरहेछ होइन, अब त्यो यो चाहिँ के अरे त्यति त पुगिरहेको छैन सर होइन। अब त्यही पनि हामीले चाहिँ कसरी हुन्छ भनेर चाहिँ मिलाइरहेको छौँ सबै कुराहरू भनौँ न। अब घर दूरीमा त एकजनाबाट चारजना, चारजनाबाट आठजना भइरहेछ नि होइन, त्यति त हामीलाई अब पुगी त रहेको छैन, त्यही पनि हामीले चाहिँ पुगाइरहेको छौँ जसरी तसरी भनौँ।
यो संरक्षणसँगै उपभोग मिलेर गर्नुभएको छ।
एकदम एकदम।
हस्, कुराकानीका लागि धन्यवाद।
ल धन्यवाद हजुरलाई पनि।
हामी सामुदायिक वन विशेषमा छौँ।
सामुदायिक वनका कुरा लिइरहेका छौँ र समुदायका उपभोक्ताहरूले कसरी आफ्नो वन संरक्षणसँगै उपभोग गरिरहेका छन् यी यावत जानकारी लिइरहेका छौँ। हामीसँग उपभोक्ता जोडिनु भएको छ दक्षिणकाली सामुदायिक वनका। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, मेरो नाम तारानाथ जोशी हो।
यहाँको शुभ नाम?
म यस वडा नम्बर 11 को यस दक्षिणकाली समुदायको उपभोक्ता हुँ।
तपाईँ यो सामुदायिक वनको उपभोक्ता हुँदै गर्दा उपभोक्ताको कस्तो भूमिका हुने रहेछ यो वन संरक्षणमा? थोरै
उपभोक्ताले बेला बेलामा समय समय अनुसार यो वातावरण जस्तै ऊ आउँछ, चाहिँ गर्मीको आउँछ, पतझड हुन्छ, त्यसको चाहिँ आगोबाट बचाउनको लागि त्यसलाई बाटो साफ गर्नुपर्छ। उपभोक्ताले गरेका पनि छ र वनबाटै निस्केका चाहिँ जति छन् दाउराहरू ती चाहिँ उपभोक्ताहरूले पनि पाएको छ। सङ्कलन गरेर
तपाईँले वन उपभोग कसरी गरिराख्नु भएको छ? छोटोमा जस्तैमा यहाँको घाँस लगेर होला, दाउरा लगेर होला, यो लग्दै गर्दा आएको तपाईँलाई चुनौती अथवा समस्या अथवा स्थानीयहरूले तपाईँप्रति प्रतिक्रियाहरू तपाईँहरू मिलेर हुन्छ कि जसको भागमा बढी पऱ्यो त्यसले लग्ने, जसको नपरेको छ त्यो हेरा हेरै रहनेछ कि कस्तो छ?
मिलेरै हुन्छ, यो मिलेरै हुन्छ, वन सब मिलाएको समुदाय मिलेरै लाग्छ।
सामुदायिक वनका कुरा तपाईँहरूले मिलेर लग्नुहुन्छ। अनि अब तपाईँ त अब 40 कटे होला होइन, तपाईँ 70 कटे।
70 काटिसक्यो, मलाई त 73 काटिसक्यो।
अब यो वन तपाईँले सानैदेखि देख्नु भएको होला, पहिलाको वन र अहिलेको वनमा के भन्न चाहनुहुन्छ?
मैले यो चाहिँ 61 सालदेखिको हो यो वन। 61 सालमा नमराजी होइन अध्यक्ष, उहाँको पालामा एकचोटि काठलाई चाहिँ चिराएर वितरण गर्नुभएको थियो, त्यो लिएको हो हामीहरूले उपभोक्ताले। र त्यसपछि यसपाला चाहिँ हाम्रो उप्रेतीजी हुनुहुन्छ, उहाँको चाहिँ उनबाट हामीले पाएको छौँ।
जो समुदायका सबै मिलेर उपभोग पनि गर्नुहुन्छ, संरक्षण।
सबै मिलेर गरेको छ, संरक्षण पनि गर्छौँ, उपभोग पनि गर्छौँ।
हस्, कुराकानीको लागि धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज हामीले धनगढी उपमहानगरपालिका 11 मा पर्ने दक्षिणकाली सामुदायिक वनका कुराकानी तपाईँहरूका माझ अगाडि लियौँ। यस्तै सामुदायिक वनका कुरा बारे जानकारी लिनको लागि, सामुदायिक वनबारे जानकारी लिनको लागि सुदूरपत्र अनलाइनका सामुदायिक वन विशेष कार्यक्रम हेर्दै गर्नुहोला। क्यामेरामा यमुना साहुलाई धन्यवाद दिँदै म लवदेव दाम बिदा हुन्छु। नमस्कार।